नमस्ते साथीहरू, लोकसेवा दर्पणको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा मैले सार्क तथा सार्क राष्ट्रहरूबारे बृहत जानकारी लिएर उपस्थित भएको छु। अब यो स्वीकार गर्नुहोस्। परिचय। सन् 1985 डिसेम्बर 8मा संयुक्त राष्ट्रसङ्घ बडापत्रको धारा 52 अनुसार स्थापना भएको हो। राजा वीरेन्द्रको अवधारणालाई तत्कालीन राजनीतिक वातावरणलाई मध्यनजर गर्दै बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले प्रस्तुत गरेका थिए। पहिलो पटक बङ्गलादेशको राजधानी ढाकामा 1985 डिसेम्बर 7 देखि 8 सम्म बसेको सार्क शिखर सम्मेलनले आधिकारिक निर्णय गरेको थियो। सार्कका संस्थापक सदस्य राष्ट्रहरू भारत, पाकिस्तान, नेपाल, बङ्गलादेश, श्रीलङ्का, भुटान र माल्दिभ्स गरी 7वटा हुन्। सन् 2007 अप्रिल 3 देखि 4 सम्म भारतको नयाँ दिल्लीमा आयोजित सार्कको 14औं शिखर सम्मेलनबाट अफगानिस्तान समेत थपिएपछि सदस्य राष्ट्र संख्या 8 पुगेको हो। सार्क बडापत्रमा हस्ताक्षर गर्ने अधिकारीहरू: माल्दिभ्सका राष्ट्रपति मैमुन अब्दुल गयुम, भुटानका राजा जिग्मे सिग्मे वाङचुक, श्रीलङ्काका राष्ट्रपति जुलियस रिचर्ड जयवर्धने, पाकिस्तानका राष्ट्रपति जियाउल हक, नेपालका राजा वीरेन्द्र, भारतीय प्रधानमन्त्री राजीव गान्धी, बङ्गलादेशका राष्ट्रपति हुसेन मोहम्मद एरसाद। सार्कका सिद्धान्तहरू: संगठनभित्रको सहयोग, एक अर्काको सार्वभौम समानता, क्षेत्रीय अखण्डता, राजनीतिक स्वतन्त्रता तथा एक अर्काको आन्तरिक मामिलामा अहस्तक्षेप र पारस्परिक हितको सम्मानमा आधारित हुने। सुरुका अवस्थामा प्रत्येक वर्ष शिखर सम्मेलन गरिए पनि सन् 2014को 18औं सम्मेलनबाट प्रत्येक 2 वर्षमा गर्ने निर्णय गरिएको। सार्कका महासचिवहरू: अब्दुल हासन, बङ्गलादेश, 1987 देखि 1989 सम्म। कान्त किशोर भार्गव, भारत, 1989 देखि 1991 सम्म। इब्राहिम हुसेन जाकी, माल्दिभ्स, 1992 देखि 1993 सम्म। यादवकान्त सिलवाल, नेपाल, 1994 देखि 1995 सम्म। नईम you Hasan, Pakistan, 1996 देखि 1998 सम्म। नियाल रोद्रिगो, श्रीलङ्का, 1999 देखि 2002 सम्म। क्युएएमए रहिम, बङ्गलादेश, 2002 देखि 2005 सम्म। छेनक्याप दोर्जी, भुटान, 2005 देखि 2008 सम्म। शीलकान्त शर्मा, भारत, 2008 देखि 2011 सम्म। फतिमाथ दिहेना सैयद, माल्दिभ्स, 2011 देखि 2012 सम्म। अहमद सलिम, माल्दिभ्स, 2012 देखि 2014 सम्म। अर्जुन बहादुर थापा, नेपाल, 2014 देखि 2017 सम्म। अहमद हुसेन बिसियाल, पाकिस्तान, 2017 देखि हालसम्म। महासचिव सम्बन्धी थप जानकारी। हालका महासचिव अहमद हुसेन बिसियाल 13औं महासचिव हुन्। उनी सन् 2017 मार्च 1 देखि यो पदमा छन्। महासचिव प्रशासकीय प्रमुखको रूपमा रहने व्यवस्था छ। अवधि नपुग्दै राजीनामा दिने महासचिव फतिमाथ दिहेना सैयद माल्दिभ्सका हुन्। उनी हालसम्मका महासचिवहरूमध्ये एकमात्र महिला महासचिव पनि हुन्। हाल विद्यमान सार्कका 5 संगठनहरू। सार्क कृषि सूचना केन्द्र सार्कको पुरानो संगठन पनि हो। यो बङ्गलादेशको ढाकामा छ। यसको स्थापना सन् 1988मा भएको हो। सार्क क्षयरोग तथा HIV AIDS केन्द्र नेपालको भक्तपुरमा छ। यसको स्थापना सन् 1992मा भएको हो। सन् 2004मा भएको सार्क सांस्कृतिक केन्द्र श्रीलङ्कामा छ। सार्क वातावरण तथा ऊर्जा केन्द्र पाकिस्तानको इस्लामाबादमा छ। यसको स्थापना सन् 2006मा भएको हो।
सन् 2006मा स्थापना भएको सार्क विपद व्यवस्थापन केन्द्र भारतको नयाँ दिल्लीमा छ। सार्क राष्ट्रहरू सम्बन्धी अन्य जानकारी। क्षेत्रफलको आधारमा सार्कका राष्ट्रहरू ठूलोदेखि सानो क्रममा क्रमशः भारत, पाकिस्तान, अफगानिस्तान, नेपाल, बङ्गलादेश, श्रीलङ्का, भुटान र माल्दिभ्स। जनसङ्ख्याको आधारमा सार्कका राष्ट्रहरू ठूलोदेखि सानो क्रम क्रमशः भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान र माल्दिभ्स। भूपरिवेष्टित राष्ट्र अफगानिस्तान, नेपाल र भुटान हुन् भने जलपरिवेष्टित राष्ट्र श्रीलङ्का र माल्दिभ्स हुन्। नदी नभएको देश माल्दिभ्स हो भने चट्याङको देश भुटान हो। पूर्वको भेनिस भारत हो भने land of golden fibre Pakistan हो। पूर्वको मोती श्रीलङ्का हो भने ल्यान्ड अफ आइरन अफगानिस्तान हो। मृत्युदण्ड दिने सार्क राष्ट्रहरू नेपाल बाहेक सबै हुन्। भ्याट लागू गर्ने सबैभन्दा पहिलो राष्ट्र पाकिस्तान हो। सार्क विश्वविद्यालय भारतको नयाँ दिल्लीमा छ। नेपाल, बङ्गलादेश, श्रीलङ्का र भारत गरी चार सार्क राष्ट्रले नेपाली भाषालाई मान्यता दिएका छन्। सन् 1984मा सार्क र आसियान बीच सहयोग सम्बन्ध स्थापना भएको हो। सार्कको सबैभन्दा ठूलो मरुभूमि थार मरुभूमि हो, जुन भारत र पाकिस्तानमा पर्छ। पुरुषद्वारा महिलाको शव परीक्षण गर्न नपाइने सार्क राष्ट्र पाकिस्तान हो। सार्कमै पहिलो नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति भारतका रविन्द्रनाथ ट्यागोर हुन्। सार्क जलवायु अवार्डको स्थापना सन् 1982मा भएको हो। धेरै भाषामा प्रकाशित हुने पत्रिका गोरखापत्र हो। यो 38 भाषामा प्रकाशित हुन्छ। सार्क राष्ट्रहरूबारे संक्षिप्त जानकारी। नेपाल। नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर छ। केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क हो भने राष्ट्रिय टेलिभिजन नेपाल टेलिभिजन हो। जनघनत्व 180 प्रति वर्ग किलोमिटर छ। औसत आयु 69.7 वर्ष छ। शासन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक छ। प्रशासनिक विभाजन 7 प्रदेश 753 स्थानीय तहमा विभक्त छ। अन्तर्राष्ट्रिय कोड 009777 छ भने राष्ट्रिय भाषा नेपाली हो। गुराँसको फूल राष्ट्रिय फूल भएको यस देशको मुद्रालाई रुपैयाँ इकाइमा गणना गरिन्छ। संयुक्त राष्ट्र सङ्घमा नेपालको योगदान 0.006% छ भने सार्कमा नेपालको योगदान 10.72% रहेको छ। नेपालको राष्ट्रिय खेल भलिबल हो भने राष्ट्रिय दिवस असोज 3 गते हो। राष्ट्रिय पक्षी डाँफे हो। संयुक्त राष्ट्र सङ्घमा प्रवेश डिसेम्बर 14, 1955 हो। भारत। भारतको क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर छ। नेपालसँग 13 जुन 1947मा दौत्य सम्बन्ध कायम भएको हो। केन्द्रीय ब्याङ्क रिजर्भ ब्याङ्क इन्डिया हो भने राष्ट्रिय टेलिभिजन दूरदर्शन हो। जनघनत्व 382 प्रति वर्ग किलोमिटर छ। औसत आयु 68.8 वर्ष छ। शासन व्यवस्था सङ्घीय संसदीय गणतन्त्रात्मक छ। प्रशासनिक विभाजन 29 प्रान्तमा विभक्त छ। अन्तर्राष्ट्रिय कोड 0091 छ भने राष्ट्रिय भाषा हिन्दी हो। कमलको फूल राष्ट्रिय फूल भएको यस देशको मुद्रालाई रुपैयाँ इकाइमा गणना गरिन्छ। संयुक्त राष्ट्र सङ्घमा भारतको योगदान 0.737% छ भने सार्कमा भारतको योगदान 30.32% छ। राष्ट्रिय खेल हक्की हो भने राष्ट्रिय दिवस जनवरी 26 हो। राष्ट्रिय पंक्षी मयूर हो। संयुक्त राष्ट्र सङ्घमा प्रवेश मिति अक्टोबर 30, 1945 हो। बङ्गलादेश। बङ्गलादेशको क्षेत्रफल 1,43,998 वर्ग किलोमिटर छ। नेपालसँग 8 अप्रिल 1972मा दौत्य सम्बन्ध कायम भएको हो। केन्द्रीय ब्याङ्क बङ्गलादेश ब्याङ्क हो भने राष्ट्रिय टेलिभिजन बङ्गलादेश टिभी हो। जनघनत्व 1077 प्रति वर्ग किलोमिटर छ। औसत आयु 72.8 वर्ष छ।
शासन व्यवस्था एकात्मक संसदीय छ। प्रशासनिक विभाजन 5 प्रदेश 64 जिल्लामा विभक्त छ। अन्तर्राष्ट्रिय कोड 00880 छ भने राष्ट्रिय भाषा बङ्गाली हो। सलपा राष्ट्रिय फूल भएको यस देशको मुद्रालाई टाका इकाइमा गणना गरिन्छ। संयुक्त राष्ट्र सङ्घमा बङ्गलादेशको योगदान 0.01% छ भने सार्कमा बङ्गलादेशको योगदान 10.72% छ। राष्ट्रिय खेल कबड्डी हो भने राष्ट्रिय दिवस डिसेम्बर 16 हो। राष्ट्रिय पंक्षी म्याग्पी रोबिन हो। संयुक्त राष्ट्र सङ्घमा प्रवेश मिति सेप्टेम्बर 17, 1974 हो। पाकिस्तान। पाकिस्तानको क्षेत्रफल 7,96,095 वर्ग किलोमिटर छ। नेपालसँग 20 मार्च 1960मा दौत्य सम्बन्ध कायम भएको हो। केन्द्रीय bank State Bank of Pakistan हो भने राष्ट्रिय टेलिभिजन पाकिस्तान टिभी कर्पोरेसन हो। जनघनत्व 241 प्रति वर्ग किलोमिटर छ। औसत आयु 66.6 वर्ष छ। शासन व्यवस्था सङ्घीय संसदीय गणतन्त्रात्मक छ। प्रशासनिक विभाजन 4 प्रदेशमा विभक्त छ। अन्तर्राष्ट्रिय कोड 0092 छ भने राष्ट्रिय भाषा उर्दू हो। चमेली राष्ट्रिय फूल भएको यस देशको मुद्रालाई रुपी इकाइमा गणना गरिन्छ। संयुक्त राष्ट्र सङ्घमा पाकिस्तानको योगदान 0.093% छ भने सार्कमा पाकिस्तानको योगदान 22.52% छ। राष्ट्रिय खेल हक्की र स्क्वास हो भने राष्ट्रिय दिवस मार्च 23 हो। राष्ट्रिय पंक्षी च्याखुरा हो। संयुक्त राष्ट्र सङ्घमा प्रवेश मिति सेप्टेम्बर 30, 1947 हो। श्रीलङ्का। श्रीलङ्काको क्षेत्रफल 65,610 वर्ग किलोमिटर छ। नेपालसँग 1 जुलाई 1957मा दौत्य सम्बन्ध कायम भएको हो। केन्द्रीय bank Central Bank of Ceylon हो भने राष्ट्रिय टेलिभिजन रूपवाहिनी हो। जनघनत्व 334 प्रति वर्ग किलोमिटर छ। औसत आयु 75.5 वर्ष छ। शासन व्यवस्था अर्ध राष्ट्रपति प्रजातान्त्रिक समाजवाद एकात्मक गणतन्त्र छ। प्रशासनिक विभाजन 25 जिल्लामा विभक्त छ। अन्तर्राष्ट्रिय कोड 0094 छ भने राष्ट्रिय भाषा सिन्हाली हो। ब्लू वाटर लिली राष्ट्रिय फूल भएको यो देशको मुद्रालाई रुपी इकाइमा गणना गरिन्छ। संयुक्त राष्ट्र सङ्घमा श्रीलङ्काको योगदान 0.031% छ भने सार्कमा श्रीलङ्काको योगदान 10.72% छ। राष्ट्रिय खेल भलिबल हो भने राष्ट्रिय दिवस फेब्रुअरी 4 हो। राष्ट्रिय पंक्षी लुइची हो। संयुक्त राष्ट्र सङ्घमा प्रवेश मिति डिसेम्बर 14, 1955 हो। अफगानिस्तान। अफगानिस्तानको क्षेत्रफल 6,47,500 वर्ग किलोमिटर छ। नेपालसँग 1 जुलाई 1961मा दौत्य सम्बन्ध कायम भएको हो। केन्द्रीय ब्याङ्क अफगानिस्तान ब्याङ्क हो भने राष्ट्रिय टेलिभिजन अफगानिस्तान टिभी हो। जनघनत्व 44.6 प्रति वर्ग किलोमिटर छ। औसत आयु 64 वर्ष छ। शासन व्यवस्था इस्लामिक गणतन्त्र छ। प्रशासनिक विभाजन 34 प्रान्तमा विभक्त छ। अन्तर्राष्ट्रिय कोड 0093 छ भने राष्ट्रिय भाषा पास्तु वा दारी हो। टुलिप्स राष्ट्रिय फूल भएको यस देशको मुद्रालाई अफगानी इकाइमा गणना गरिन्छ। संयुक्त राष्ट्र सङ्घमा अफगानिस्तानको योगदान 0.006% छ भने सार्कमा अफगानिस्तानको योगदान 5% छ। राष्ट्रिय खेल बुजकासी हो भने राष्ट्रिय दिवस अगस्त 19 हो। राष्ट्रिय पंक्षी गोल्डन इगल हो। संयुक्त राष्ट्र सङ्घमा प्रवेश मिति नोभेम्बर 19, 1946 हो। माल्दिभ्स। माल्दिभ्सको क्षेत्रफल 298 वर्ग किलोमिटर छ। नेपालसँग 1 अगस्त 1980मा दौत्य सम्बन्ध कायम भएको हो। केन्द्रीय ब्याङ्क माल्दिभ्स मोनिटर अथोरिटी हो भने राष्ट्रिय टेलिभिजन अफ माल्दिभ्स हो। जनघनत्व 1053 प्रति वर्ग किलोमिटर छ। औसत आयु 73.9 वर्ष छ। शासन व्यवस्था एकात्मक राष्ट्रपतीय छ। प्रशासनिक विभाजन 19 जिल्लामा विभक्त छ। अन्तर्राष्ट्रिय कोड 00960 छ भने राष्ट्रिय भाषा दिवेही हो।
पिङ्क रोज राष्ट्रिय फूल भएको यस देशको मुद्रालाई रुफिया इकाइमा गणना गरिन्छ। संयुक्त राष्ट्र सङ्घमा माल्दिभ्सको योगदान 0.002% छ भने सार्कमा माल्दिभ्सको योगदान 5% छ। राष्ट्रिय खेल फुटबल हो भने राष्ट्रिय दिवस जुलाई 26 हो। राष्ट्रिय पंक्षी वाटर हेन हो। संयुक्त राष्ट्र सङ्घमा प्रवेश मिति सेप्टेम्बर 21, 1965 हो। भुटान। भुटानको क्षेत्रफल 46,620 वर्ग किलोमिटर छ। नेपालसँग 3 जुन 1983मा दौत्य सम्बन्ध कायम भएको हो। केन्द्रीय ब्याङ्क रोयल मनिटरी अथोरिटी हो भने राष्ट्रिय टेलिभिजन भुटान टिभी हो। जनघनत्व 1907 प्रति वर्ग किलोमिटर छ। औसत आयु 70.6 वर्ष छ। शासन व्यवस्था सङ्घीय संसदीय राजतन्त्रात्मक छ। प्रशासनिक विभाजन 18 जिल्लामा विभक्त छ। अन्तर्राष्ट्रिय कोड 00975 छ भने राष्ट्रिय भाषा जोङ्खा हो। ब्लू पोप्पी राष्ट्रिय फूल भएको यस देशको मुद्रालाई नेगुल्ट्रम इकाइमा गणना गरिन्छ। संयुक्त राष्ट्र सङ्घमा श्रीलङ्काको योगदान 0.001% छ भने सार्कमा भुटानको योगदान 5% छ। राष्ट्रिय खेल धनुष बाण हो भने राष्ट्रिय दिवस डिसेम्बर 17 हो। राष्ट्रिय पंक्षी रामेन हो। संयुक्त राष्ट्र सङ्घमा प्रवेश मिति सेप्टेम्बर 21, 1971 हो। लौ त साथीहरू, आजको श्रृङ्खलाबाट यहीँ बिदा चाहन्छु। अर्को श्रृङ्खलामा फेरि भेट गरौँला। धन्यवाद, नमस्ते।